अब एमाले सभामुखज्यूलाई महाअभियोग दर्ता गरेर सेफ ल्यान्डिङ खोजोस् भन्ने कतिपय बुद्धिजीवीहरूको सुझाव पनि छ। अस्ति एउटा कार्यक्रममा डाक्टर मिनेन्द्र रिजाल र म सँगै थियौँ युवा सङ्घको कार्यक्रममा, उहाँले पनि त्यो भन्नुभयो, एमाले महाअभियोगको प्रस्ताव दर्ता गरोस्, पास या फेल हुने एउटा कुरा भयो, त्यस पछाडि सदनलाई सुचारू गर्ने कुरामा एउटा यो सेफ ल्यान्डिङको विषय हुनसक्छ भन्ने पनि आएको छ होइन। त्यो बारेमा चाहिँ नेकपा एमाले अहिलेसम्म कुनै ठोस निर्णय नगरिसकेको कारणले त्यो विषयमा अहिले मैले यो नै हुन्छ भन्न सक्दिनँ, तर एउटा विषय त्यो पनि हुन चाहिँ सक्छ। त्यो सभामुखज्यूलाई महाअभियोग ल्याउन सक्ने एउटा परिस्थिति सिर्जना पनि हुनसक्छ उहाँको कारण। अहिले नै मैले अब पार्टीको निर्णय नभइकन त मैले भन्न त अलि हतार होला, त्यो विषय पनि एउटा विषय हुनसक्छ। राजनीतिक घटनाक्रम कसरी विकास हुन्छ तयारी गर्नै परेन नि, हामी 100 जना स्ट्यान्ड बाई छौँ, जुन बेला नि सही गर्न तयारै छौँ। अब त्यसलाई सङ्ख्या पुर्याउने कुरामा पार्टीले पहल गरेर त्यो परिस्थिति सिर्जना पनि त्यो हुन पनि सक्छ। अब जहाँसम्म संसदभित्र हाम्रो भूमिका कस्तो रहन्छ भन्ने सन्दर्भ छ। भोलिदेखि फेरि सदन सुरु हुन आँटेको छ। सदनमा एमसिसीले विषय प्रवेश पाउने खालको स्थिति देखिँदैछ। कार्यव्यवस्था समितिको बैठक डाकेर एमसिसीको सदनभित्र कसरी छलफल गर्ने, त्यसलाई कसरी प्रवेश गराउने भन्ने विषयमा सभामुखज्यूले पहल लिँदै हुनुहुन्छ भन्ने कुरा हामीले सुन्न पाएका छौँ। म सभामुखज्यूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, उहाँले विद्यमान ऐन कानुनलाई सम्मान गर्नु उहाँको धर्म हो र उहाँ प्रतिनिधि सभाको अभिभावकको हिसाबले उहाँले भूमिका खेल्नुपर्छ। उहाँले दलहरूको बिचमा पक्षपातपूर्ण व्यवहार देखाउनु हुँदैन। जो माओवादी केन्द्रलाई छुट्टै व्यवहार, मधेसवादी दलहरूलाई छुट्टै व्यवहार र एमालेलाई उहाँले छुट्टै व्यवहार देखाउनु भएको छ। र हामीले कारवाही गरेका सांसदहरू जो गैर सांसदहरू हुनुहुन्छ उहाँहरूलाई उहाँले सभामुखको हैसियतले सूचना टाँस गर्ने मात्र अधिकारलाई दुरुपयोग गर्दै न्यायाधीशको ढङ्गले जुन उहाँहरूलाई क्षमादान दिनुभएको छ त्यो कुरा उहाँको अधिकारको कुरा होइन। त्यसो भएको हुनाले यो विषयको एउटा निष्कर्ष र एउटा छिनोफानो हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसो हुँदा सभामुखज्यूका सामु तिनवटा विकल्प छन्। उहाँले ती 14 जना साथीहरूलाई एमाले कारवाही गरेको पत्रलाई सदर गर्ने कुरा उहाँको लागि सबभन्दा उत्तम विकल्प हो। यदि त्यस्तो हुन सकेन भने उहाँले आफ्नो पदबाट राजीनामा दिएर परिस्थितिलाई सहजीकरण गर्ने कुरा दोस्रो विकल्प हो। त्यो भएन र तेस्रो विकल्प भनेको चाहिँ अदालतमा मुद्दा गइरहेको सन्दर्भमा अदालतले छिटो फैसला गर्ने कुरा चाहिँ तेस्रो विकल्प हो। योभन्दा फरक विकल्पको कुरा नेकपा एमाले अहिले सोचेको छैन। यो विषय छिनोफानो त्यही ढङ्गले गर्नुपर्छ भन्ने नेकपा एमाले आफ्नो अडानमा स्पष्ट छ। त्यो नभइकन सदनमा एमालेको विरोध स्वाभाविक ढङ्गले रहेको छ र एमाले सदनमा विरोध गरिरहँदा सरकारले अध्यादेश अथवा विधेयकहरू ल्याउने पास गर्ने प्रक्रिया अगाडि बढाइरहेको छ। यद्यपि हामीले अवरोध गर्ने तहमा सदनमा हाम्रो भूमिका खेलेका छैनौँ, हामीले विरोध गर्ने तहमा मात्रै भूमिका खेलेका छौँ। एमालेलाई कमजोर आँकेर एमालेलाई पेलेर हेपेर जाने स्थिति सिर्जना गर्न खोजियो भने अवरोध गर्ने तहमा पनि जानुपर्ने स्थिति हुनसक्छ। यसमा म सभामुखज्यूलाई आफ्नो भूमिका त्यो ढङ्गले व्यवस्थित गर्न र मर्यादा पालक लगाएर बल प्रयोग गरेर सदन जबरजस्ती चलाउने र एमालेलाई कमजोर बनाउने भूमिका नखेल्नको लागि म अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादीका अध्यक्ष प्रचण्डले एमसिसी परियोजनाका सन्दर्भमा जुन पत्र लेख्नुभयो, प्रधानमन्त्रीको हैसियतले लेखेको पत्र प्रधानमन्त्रीले एउटा पावर अफ स्टेट पनि भनिन्छ। उहाँले लेख्ने कुरा त्यो स्वाभाविकै पनि होला। यद्यपि हामीले यसलाई सदनको विषय बनाउने भनिसके पछाडि यो व्यवस्थापिका भित्रको कार्यक्षेत्रको विषय बन्यो, तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सिग्नेचर गर्ने कुरा पावर अफ स्टेटको दुरुपयोग हो, राज्यको शक्तिको दुरुपयोग हो। यो दुरुपयोग गर्ने अधिकार प्रचण्ड र माओवादी केन्द्रलाई कहाँबाट प्राप्त भयो? यो गम्भीर प्रश्न हो। अर्को कुरा, उहाँको दोहोरो चरित्र, एकातिर एमसीसी परियोजना पास गर्नको निमित्त उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूका सामु लिखित प्रतिबद्धता जनाउँदै जाने, अर्कोतिर त्यो संशोधन बिना पास हुन सक्दैन भनेर जनतामा भ्रम छर्दै जाने, अनि दुईटा जिब्रा भएका प्रचण्ड र दुईटा मुख भएको नेकपा माओवादी केन्द्र उहाँले बनाउने, पक्षमा भूमिका भित्रभित्र खेल्न जाने, विपक्षमा उहाँले कहिले लीलामणि पोखरेललाई बोल्न लगाउने, कहिले देवराज गुरुङलाई बोल्न लगाउने, यो खालको एउटा जुन उहाँको भूमिका रह्यो त्यसले मलाई लाग्छ उहाँको गिर्दो छविलाई अझ तीव्र गतिमा गिराएको छ। अन्तर्राष्ट्रिय रूपमा नेपालको एउटा कूटनैतिक क्षमतामाथि गम्भीर प्रश्न उठेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाजीले सत्ता जोगाउनको निमित्त, गठबन्धन बचाउनको निमित्त, एमालेलाई कमजोर बनाउनको निमित्त अन्तर्राष्ट्रिय कूटनीतिक मर्यादामा गम्भीर प्रश्न आउने खालको जुन स्थिति सिर्जना गर्नुभयो र आफू सरको अधिकार दिएर नेकपा एमालेमा दुईटा अध्यक्ष भएको कुरा हामीले स्वीकारेर त्यो गल्ती भयो भन्ने कुरा हामीले भनेका छौँ कि आज यो मुलुकमा दुईटा प्रधानमन्त्री छन् त। शेरबहादुर देउवाजीले प्रधानमन्त्रीको हैसियतले सिग्नेचर गरिरहँदा पुष्पकमल दाहाल प्रचण्ड कमरेडले के हैसियतले त्यहाँ सिग्नेचर गर्नुभयो? यो गम्भीर प्रश्न हो र यो पावर अफ स्टेटको दुरुपयोगको प्रश्न हो। यो त मलाई लाग्छ कानुनी रूपमा पनि कारवाही गर्नुपर्ने प्रश्न हो। यो किन गरियो? र यसले मलाई लाग्छ धेरै राजनीतिक दलहरूको किता क्लियर गरिदिएको छ, को भुइँमा को पानीमा भन्ने कुरा यसले क्लियर गरिदिएको छ। अब नेकपा एमाले एमसीको बारेमा किन आफ्नो धारणा राखेन भन्ने प्रश्न आम रूपमा तपाईँले उठाउनु भएको प्रश्न छ। यसमा नेकपा एमाले पर्याप्त अध्ययन गरेको छ। कार्यदल निर्माणदेखि लिएर औपचारिक ढङ्गले पनि हामीले एमसीसीका बारेमा प्राप्त अध्ययन गरेका छौँ। सवाल के हो भने सत्ता पक्षले एउटै धारणा नबनाइरहेको बेलामा, सत्ता पक्षले विषयवस्तुलाई गिजोलिरहेको बेलामा एउटा विकास परियोजनालाई आकाशै खस्न लागेको जस्तो, एकदम आधी हुरी बादल चट्याङ्गै झर्न आँटेको जस्तो ढङ्गले प्रचार गरेर दोहोरो तेह्रो भूमिका खेलिरहेको बेलामा नेकपा एमाले सरकारभन्दा अगाडि बढेर धारणा राख्नुपर्छ भन्ने हामीलाई लाग्दैन। विगतमा गरेका अनेक खालका कमजोरीका कारणले भविष्यमा आफ्नो पार्टीको बाटो अन्धकार देखेका कारणले कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल सकेसम्म निर्वाचन टार्ने, निर्वाचन गर्दा पनि सकेसँग कङ्ग्रेससँग गठबन्धन गर्ने, कङ्ग्रेससँग नसक्दा एमालेसँग पनि वार्ता गर्ने खालको यसो विविध शक्तिहरू मार्फत एमालेसँग पनि कता कता साइनो जोड्न खोज्ने, सम्बन्ध नभत्काइहालौँ भन्ने खालको एउटा परिस्थिति सिर्जना गर्ने र एउटा अन्यलता सिर्जना गर्ने जुन ढङ्गले लाग्नुभएको छ, मलाई लाग्छ उहाँहरूको यो प्रवृत्तिसँग नेपाली काङ्ग्रेसका सभापति वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू पनि सचेत हुनु आवश्यक छ र नेकपा एमाले त सचेत भइसकेको छ। त्यस भएको हुनाले निर्वाचनमा मूलभूत रूपमा नेकपा एमाले एक्लै जान्छ, तर कतिपय ठाउँमा निर्वाचनमा गठबन्धन निर्माण गर्ने भन्दा पनि कतिपय ठाउँमा स्थानीय आवश्यकताका आधारमा तालमेलहरू हुन सक्छन्। त्यो कुरालाई चाहिँ नेकपा एमाले स्वीकार गरेर जान्छ।